विशेष जुन चाहिँ सरकारद्वारा गाइडलाइन जुन चाहिँ निकालिएको छ, यसमा चाहिँ धेरै दिन अगाडि नै हामीले सबै सबै हाम्रो यो सिन्डिकेटको प्रतिनिधिहरूलाई पनि भन्दै आइरहेको छौँ कि सिट क्यापेसिटी भन्नुको मतलब चाहिँ अब जस्तै एउटा गाडीमा एकजना ड्राइभर, नौजना प्यासेन्जर, जस्तै एउटा इक्जाम्पलको लागि ब्याक सिटमा चारजना हाल्छ, सेकेन्ड सिटमा चारजना र अगाडि एकजना। र कतिवटा गाडीमा, सानो सानो उयस गाडीमा 1-8 हुन्छ, त्यसमा आठजना प्यासेन्जर, एकजना ड्राइभर। र यसमा हाम्रो धेरैजना जनसाधारण र प्यासेन्जरहरू एकदमै कन्फ्युज भएको मैले देख्दैछु। के भने, जस्तै भर्ती प्यासेन्जर, त्यो सिटभरि प्यासेन्जर ल्यायो भने कसैले पनि डबल भाडा दिनु पर्दैन। भर्ती प्यासेन्जर ल्याएपछि सबैले सिङ्गल भाडा। र कतिवटा जग्गामा चाहिँ कतिवटा सिन्डिकेटहरू अथवा कतिवटा जग्गाको हाम्रो प्यासेन्जरहरूले चाहिँ के गर्दैछ भने, 10जना, पाँचजना मात्रै चढ्छ, 10जनाको सिटमा, नौजनाको सिटमा पाँचजना मात्रै चढेर हामी डबल भाडा दिएर जान्छु भनेर प्यासेन्जर आफैले भन्दो रहेछ। हिजो मैले धेरैवटा गाडीहरू चेकिङ गर्दाखेरि चाहिँ म्याक्सिमम् प्यासेन्जरहरूले चाहिँ यो सर होइन, हामीले नै सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर हामीले नै यसरी जाउँ भनेर चाहिँ हामी डबल भाडा दिन्छु। तर डबल भाडा दिनु पनि जस्तै डाली र नजिक नजिक 10 रुपियाँ, 20 रुपियाँ भएको जग्गामा त केही छैन डबल भाडा। तर धेरै यहाँ हाम्रो दार्जिलिङ चाहिँ कमान बस्तीले ढाकेको एउटा हाम्रो यो सहर हो यो, र म्याक्सिमम् बाहिरबाट आउने गाडीहरू हुन्छ। र त्यो गाडीहरूमा चाहिँ अब पाँचजना ल्याएर जस्तै सम्झिनुहोस् बिजनबारीबाट एउटा गाडी अब अहिले इक्जाम्पलको लागि 100 रुपियाँ भाडा छ भने एकजनाको अब उसले 200 रुपियाँ दिनु पऱ्यो। र हाम्रो कमान बस्तीको मान्छेहरू, गाउँ बस्तीको मान्छेहरूले त 200 रुपियाँ, 200 रुपियाँ, 200 रुपियाँ त 400 रुपियाँ त दिएर दार्जिलिङ आउनु सकिँदैन। र जति सक्दो हाम्रो ड्राइभर दाजुभाइहरूलाई पनि म रिक्वेस्ट गर्छु कि तपाईँहरूले जति सक्दो चाहिँ सिट क्यापेसिटीमै बोकेर आउनुहोस्। यदि प्यासेन्जरहरू मानेन अथवा प्यासेन्जरले पाँचजना भएर होइन हामी डबल भाडा दिएर जान्छु भनेर आउँछ भने चाहिँ त्यसमा हाम्रो भन्नु केही छैन। त्यो उहाँले सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर आउँछु भन्नुभयो भने चाहिँ त्यसमा हाम्रो प्रशासनबाट केही छैन। तर जति सक्दो म ड्राइभर दाजुभाइहरूलाई चाहिँ भन्छु, अहिले अब कोभिड-19को महामारीमा मान्छेहरू एकदम आतङ्कित भइरहेको छ र यस्तो बेलामा अब लकडाउन भइरहेको छ, यत्रो दिन लकडाउन भयो है, अब इन्कम सोर्सहरू छैन, धेरैजना बेकारी भइरहेको छ, बेकारी बढिरहेको छ अहिले। र यसमा चाहिँ अलिकति ड्राइभर दाजुभाइहरूले पनि सोचिदिने बेला भएको छ। विशेष तपाईँको च्यानलको माध्यमबाट पनि म सबै जनसाधारणलाई जनाउन चाहन्छु कि कसैले पनि भर्ती प्यासेन्जर ल्याएर, सिट क्यापेसिटी ल्याएर पनि डबल भाडा कसैले माग्यो भने सिधा ट्राफिक अफिस यहाँनिर एकदम हार्ट अफ the टाउनमा अहिले यहाँ देखिरहनु भएको छ, नयाँ बिल्डिङ छ, यहाँनिर आएर तपाईँले सिधै कम्प्लेन गर्नु सक्नुहुनेछ। र एउटा हेल्पलाइन नम्बर पनि हामीले हिजो एउटा जारी गरेको थियौँ र त्यो नम्बरमा पनि तपाईँहरूले कम्प्लेन गर्नु सक्नुहुन्छ। तर कम्प्लेन गरेपछि चाहिँ तपाईँहरूले त्यो फेरि अब मैले पछि हामीले अब गाडीलाई केसहरू दिन्छु, त्यो गर्छु, त्यसो गरेपछि त्यति बेला चाहिँ तपाईँहरूले अब यस्तो नसम्झिनुहोस् कि मैले भनेर चाहिँ यो गाडी पक्रेँ, यस्तो गरेँ भनेर, त्यो डराउने काम छैन। र यदि हामीले त्यसरी प्यासेन्जर भर्ती भएर पनि डबल भाडा लिएको चाल पायौँ भने चाहिँ हामी एउटा एक्सटर्सनको केस गर्नेछौँ, लुट, जसमा चाहिँ लुट है, जबरजस्ती जोर जुलुमको केस हामी गर्नेछौँ। त्यसमा गाडी पनि सिज हुनेछ अथवा ड्राइभर, मालिक सबैजना हामी एरेस्ट गर्नेछौँ। अच्छा, हाम्रो तपाईँलाई कुनै असुविधा भयो, त्यसरी भाडा बेसी लिएको तपाईँले पाउनुभयो, तपाईँलाई भाडा बेसी लियो भने हामीलाई हेल्पलाइन नम्बर, यो हेल्पलाइन नम्बरमा तपाईँले कल गर्नु सक्नुहुनेछ, 8116988666 अथवा 8116988666, 8116988666मा तपाईँहरूले सोझा सम्पर्क गर्नु।